पञ्चायतले गरेन भने काङ्ग्रेस आयो, काङ्ग्रेसले गरेन भने कम्युनिस्ट आयो, कम्युनिस्टहरूले पनि अब गरेन भने अर्को जन्मन्छ, यो चलिरहन्छ।
अँ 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 अँ
दिनु परेन त्यसलाई, थ्रेसोल्ड सम्बन्धी त्यसले सोच्ने खालको कुरा होइन, त्यसको काम होइन।
उहुँ, उहुँ,
थ्रेसोल्डको कुरा त्यसले जनतालाई राहत कसरी दिने भन्ने सोच्नु पऱ्यो। हामी त फेरि पनि 84मा पनि यदि हामी एक्लै लडेनौँ भने समाजवादी हामी फेरि चुक्छौँ, पर्न सक्छ।
अँ
सांसदहरूलाई चाहिँ यो अर्को पार्टीमा जानको लागि, लफडा मचाउनको लागि हामीले निर्वाचित गरेको हो।
हो।
संसदमा जाने प्रभावकारी भूमिका खेल्ने
त तपाईँको नेताले लफडा मचाइरहनु भएको छ किन?
यो गलत हो, गलत हो। जुन दिन उहाँको टाउकोमा डन्डा बर्सिन्छ त्यो दिन थाहा पाउनुहुन्छ। संसद अडानमा बनाउनु पर्यो।
नेताहरू पनि बरालिनु भएन।
उहाँलाई पार्टीले टिकट दिएको छ, कलम चिन्हबाट जित्नु भएको छ, तमाम कार्यकर्ताको रगत पसिना उहाँको जितको लागि चाहिँ योगदान दिएका छन् तमाम कार्यकर्ताले। त्यो कुरा उहाँले बुझ्न जरुरी छ। त्योभन्दा बढी चाहिँ उहाँले बुझ्नु भएन, त्यो कुरालाई समयमा बुझ्नु भएन भने त्यसको घानमा उहाँ नै पर्नुहुन्छ। हटेर गयो भए त कहाँ जान मन लागेको छ गइदिने, मलाई यो पार्टी मन परेन भन्ने त होला नि त। तर सांसदलाई छैन है। सांसद त हामी थुप्रो मान्छेले योगदान गरेर बनाएको मान्छे हौँ। अरू कुनै केन्द्रीय सदस्य, अरू कुनै पार्टीको कार्यकर्तालाई त्यो हुनसक्छ, तर सांसद त 5 वर्षमा त हाम्रो भरोसाको केन्द्र हो।
नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। हामी सन्दर्भमा आज विशेष गरी नेकपा एकीकृत समाजवादी पार्टीको विषयमा चर्चा परिचर्चा गर्नेछौँ। यो पार्टीले अन्तत नेकपा एमालेसँग विद्रोह गरेर आइसकेपछि जबसबाट अब देशको रूपान्तरण, परिवर्तन, विकास र समृद्धि आउन सक्दैन भन्दै यो निष्कर्षमा पुगेर दशौं महाधिवेशनबाट नेपाली समाजमा आधारित समाजवादी कार्यक्रमको दस्तावेजलाई अगाडि सारेको छ। आज हामी नेपाली समाजमा आधारित यो समाजवादी कार्यक्रममा के कस्ता विषयवस्तु ओगटेका छन्, यसको औचित्य, यसको आवश्यकता र यसले गर्ने कामका विषयमा पनि चर्चा परिचर्चा गर्नेछौँ। र सँगसँगै दशौं महाधिवेशन त सकिसकेको छ, निर्वाचित सदस्यहरू आइसक्नु भएको छ, तर पनि असन्तुष्टिहरू यति बेला बाहिर छत्ताछुल्ल भएका छन्। यो नेतृत्व आइरहँदाखेरि नेतृत्वमा किन के कारणले असन्तुष्टिहरू बाहिर आए, यो विषयमा पनि चर्चा परिचर्चा गर्नेछौँ। र दशौं महाधिवेशनपछि अब पार्टी काहीँ पनि अल्मलिँदैन, पार्टी सत्तामा सरकारमा पनि जाँदैन, पार्टीले आफ्नो एजेन्डा राष्ट्रिय पार्टी बन्ने र विद्रोह गरेर आएको छ त्यसलाई चाहिँ स्थापित गर्ने, प्रमाणित गरेर देखाउने भनेर पनि यो दशौं महाधिवेशनले सङ्केत र सन्देश पनि दिएको छ। हामी यिनैको सेरोफेरोमा रहेर बहस गर्नेछौँ र बहसको लागि आज हामीले बोलाएका छौँ केन्द्रीय सदस्य हुन्छ, नवनिर्वाचित हुनुहुन्छ कुल कुँवरज्यूलाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद छ।
अब सुरुमा अब तपाईँहरू असारदेखि नै धेरै व्यस्त हुनुहुन्थ्यो होइन, अहिले भदौको लगभग हामी अन्तिम 30 गतेमा होइन चर्चा परिचर्चा गर्दैछौँ। अहिले फ्रेस हुनुभयो, सकियो कार्यक्रम, के छ अहिले फुर्सदमा कि?
केन्द्रीय महाधिवेशनका कामहरू सकिएको छ। खास गरी महाधिवेशनको जिम्मेवारी विगतको कामको समीक्षा गर्ने, आगामी कार्ययोजना निर्माण गर्ने, त्यो आगामी कार्ययोजनालाई सम्पन्न गर्नको लागि एउटा चुस्त र दुस्त नेतृत्वको चयन गर्ने, यी कामहरू आजको मितिमा हामीले सकेका छौँ। यद्यपि हामीले यो केन्द्रीय कमिटी निर्माण गर्ने कुरामा अलिकति समय लाग्यो। महाधिवेशनबाट नै केन्द्रीय कमिटीको निर्वाचन हुने कुरामा समझदारीमा निर्माण गर्ने खालको चाहिँ प्रयास भयो।
हजुर,
महाधिवेशनमा पार्टी अध्यक्ष, पार्टी महासचिव र सम्मानित नेतालाई हामीले सहमतिमा चयन गऱ्यौँ। केही केन्द्रीय सदस्यहरूलाई पनि सहमतिमा चयन गऱ्यौँ र अहिले हामी पदाधिकारी केन्द्रीय कमिटीको सदस्यहरूको चयन गरेर
पोलिट ब्युरोको निर्वाचन भयो भनौँ।
पोलिट ब्युरोको निर्वाचन भयो। अब हामी विभागहरूको निर्माण गरेर कामलाई अगाडि बढाउने खालको चाहिँ प्रयत्न चाहिँ गरिरहेका छौँ।
विभागमा निर्माण गर्ने र केही भूमिका दिने नेताहरूलाई पनि बनिएको थियो होइन?
हो, हामीसँग अहिले अब पदाधिकारीको सङ्ख्या नै चाहिँ 21 छ।
ए
यो 21मा अब कामको बाँडफाँड चाहिँ गर्नु पर्यो।
हजुर,
खास गरी हामीसँग 344 सदस्यीय केन्द्रीय कमिटी छ। यसको भूगोलको पनि जिम्मा दिने, विभागको जिम्मा दिने, प्रवासको जिम्मा दिने, यो काम अहिले चाहिँ भइरहेको छ। छिट्टै यो काममा पूर्णता आएर पार्टीको अन्तर्पार्टी निर्देशन निस्केर बाँकी काम चाहिँ अगाडि बढ्ने अवस्था चाहिँ रहेको छ।
हजुर, अह अब यो दशौं महाधिवेशन सम्पन्न भइरहँदा पदाधिकारीहरू, सदस्यहरू होइन आइरहँदाखेरि के विवाद पनि देखियो नि, असन्तुष्टि पनि आयो नि, धाँधली भयो भन्ने कुरा पनि छ के?
विवाद खास गरी तिनवटा पदको महाधिवेशनमै सहमति भयो।
बाँकी अरू केन्द्रीय कमिटीको सदस्यहरूको सहमतिको प्रयास पनि महाधिवेशनमा भयो। सहमति हुन नसकेपछि अहिलेलाई 93 सदस्य बनाउने, बाँकी पछि सहमतिको आधारमा घोषणा गर्ने भन्ने भयो र त्यस आधारमा नेतृत्वको बिचमा सहमति भएर 344 सदस्यीय केन्द्रीय कमिटीको निर्माण भयो। यो निर्माण भएर पदाधिकारी बनाउने क्रममा अलिकति लामो खालको छलफल भयो। यो लामो खालको छलफलपछि पनि सहमति चाहिँ हुन सकेन। यो सहमति नभएपछि भर्खरै प्रथम पूर्ण केन्द्रीय कमिटीको बैठकमा अब कसरी जाने त भन्ने बारेमा छलफल भयो।
हजुर।
अब यो पदाधिकारी बनाउन गाह्रो भएको कारणले अहिले पोलिट ब्युरो बनाऊ अनि पदाधिकारी बिस्तारै बनाउने भन्ने खालको चाहिँ एउटा विचार पनि प्रस्तुत भयो। तर केन्द्रीय कमिटीमा छलफल गर्दा होइन, पदाधिकारी अहिले बनाएर जानुपर्छ भन्ने खालको एउटा जनमत देखियो। त्यो जनमतलाई नेतृत्वले स्वीकार गरेर अब निर्वाचनमा जाने पदाधिकारी र पोलिट ब्युरोको निर्वाचनमा जाने भन्ने खालको सहमति भयो। त्यसअनुसार निर्वाचन कार्यक्रम चाहिँ अगाडि बढ्यो। निर्वाचन कार्यक्रम मर्यादित हिसाबले शान्तिपूर्ण ढङ्गले राम्ररी चाहिँ एउटा सभ्य तरिकाले अगाडि बढ्यो। यो निर्वाचनको सबै कार्यक्रम हुँदा कहीँ कतैबाट कुनै खालको असन्तुष्टि चाहिँ भएन, राम्ररी मतदान भयो। एक दिन पोलिट ब्युरोको र एक दिन पदाधिकारीको दुई दिन मतगणना भयो। यो मतदान भएदेखि र मतगणना हुँदासम्म कसैको पनि आपत्ति रहेन, सबै कुरा राम्रै छ भन्ने खालको भयो। तर जहाँनिरबाट यो मतगणनाको परिणाम आयो, खास गरी पदाधिकारीहरू 3 जना त पहिल्यै भइसक्नु भएको थियो, 18 जनाको लागि निर्वाचन भएको थियो। यो 18 जनाको लागि 60 जनाभन्दा बढी पदाधिकारीहरू दावेदार हुनुहुन्थ्यो।
हजुर।
यसको परिणाम आइसकेपछि के भयो त भने परिणामलाई लिएर चाहिँ गुनासो आयो। तर यो कुरा चाहिँ त्यति राम्रो खालको सबै कुरा भएको र कतिपय मान्छेले जित्नु भएन।
सत्य तथ्य निष्पक्ष रूपमै भएको थियो।
अब नजितिसकेपछि के भयो त भने हार्ने मान्छेले हामीलाई हराइयो, चिट बाँडियो, ग्रुप बनाइयो, चिर्केटो बाँडियो भन्ने खालको यो खालको चाहिँ रोदन, यो खालको रोदन व्यक्त गर्नुभयो।
आरोप लागेछ है नेतृत्वमाथि नै, गुटबन्दी गरेर चाहिँ जिताइएको भन्ने कुरा पनि आयो।
सबै कुरा त उहाँले मतदान गर्दा र गणना हुँदासम्म त केही भन्नु भएन। चिट बाँडियो, ग्रुप विभाजन गरियो भने मतदानै रोक्नु पर्थ्यो, मतदान रोकिएन। मतदानभन्दा अगाडि मतगणनामै हाम्रो असहमति छ भनेर मतगणना रोक्नु पर्थ्यो, यो केही पनि भएन। सबै कुराहरू सम्पन्न भइसकेपछि परिणामलाई लिएर आफू तत्त पदमा नपुगेपछि केही कमलाहरूले चाहिँ अलिकति असन्तुष्टि पोख्नुभयो। त्यो अलिकति राम्रो विषय चाहिँ होइन।
यो परिणामप्रति तपाईँहरू सन्तुष्टि हुनुहुन्छ, सन्तोष छ? त्यसो भए जे आउनु त्यही आयो।
परिणामप्रति सन्तुष्टै हुनु पर्यो। अब त्यही भएर त निर्वाचन हो। कार्यकर्ताले हाम्रो यो निर्वाचन पनि महाधिवेशनमा हुनुपर्थ्यो। महाधिवेशन हुँदा करिब 1900 प्रतिनिधिले मतदान गर्नुहुन्थ्यो। यो त्यति बेला नभएको कुरालाई केन्द्रीय कमिटीमा भए पनि सच्याइयो। खास गरी कार्यकर्ताहरूले, नेताहरूले, केन्द्रीय सदस्यहरूले आगामी यो पार्टी सञ्चालन गर्ने खालको जिम्मेवारी कसले ल्याओस्, तत्त ठाउँमा पदाधिकारीमा को आउन् भन्ने खालको चाहेको छ त, त्यसको खालको एउटा चाहिँ फैसला गरेको हो। यसमा कुनै धाँधली, यसमा समूह भन्दा पनि यसमा हारिसकेपछि कतिपय कमलाहरूले त्यो स्वीकार गर्न सक्नु भएन। खास गरी त्यो अलिकति गलत हो। चुनाव लडिसकेपछि हारलाई पनि स्वीकार गर्नु चाहिँ पर्छ। यो नेपाली राजनीतिमा अरू चुनाव हुँदा पनि परिणाम आइसकेपछि हामीले त्यसलाई अस्वीकार गर्ने खालको एउटा भयो, हराइयो मलाई भन्ने छ।
धाँधली भयो होइन,
चुनाव लड्ने भनेको त हार्ने पनि हो नि त,
फ्रस्ट्रेसन आउँछ क्या यो नतिजापछि चाहिँ होइन सबैमा।
होइन? त्यस्तो अभिव्यक्ति दिने मान्छेले त लड्ने हुँदैन, हार पनि स्वीकार गर्नु पर्यो नि त। हार स्वीकार गर्नु पर्यो कि जितिन्छ कि हारिनेछ।
हजुर। तपाईँ चुनावबाटै केन्द्रीय सदस्य बन्नुभयो कि
हार हामी त अब त्यो नेताहरूको सहमतिबाट चुन्यो भन्यौँ, चयन भयौँ चाहिँ,
ए चयन हुनुभयो? चुनाव लड्नु परेन तपाईँहरूले चाहिँ।
चुनाव लड्नु परेन चाहिँ।
भनेपछि यो गुनासाहरूलाई चाहिँ अब नेतृत्वले त सम्बोधन गर्नु पर्यो नि त, व्यवस्थापन त गर्नुपर्छ, नभए फेरि पार्टी फुट्न पनि सक्छ।
यो नेतृत्व पनि यो कतिपय गुनासो पनि जायज छ, कतिपय नाजायज छ। अब यसमा हारेको चाहिँ पदाधिकारीमा हारेको मान्छेको गुनासोलाई पनि कसरी सम्बोधन गर्ने त? आफै नेता हुन्, आफै भूमिका त विभागमा पदाधिकारीमा हारेको मान्छे सबै मान्छे पोलिट ब्युरोमा जित्नु भएको छ।
उहाँलाई पनि भूमिका दिनुपर्छ होला नि त, विभागहरू गठन गर्ने। ए
पोलिट ब्युरोमा जितेको मान्छे कतिपय मान्छेहरू स्थायी समिति हुनुहुन्छ, उहाँ पदाधिकारी हुन सक्नु भएन, सचिव हुन सक्नु भएन, उपमहासचिव हुन सक्नु भएन, उपाध्यक्ष हुन सक्नु भएन। बाँकी केन्द्रीय कमिटीको सदस्य हुनुहुन्छ, केन्द्रीय कमिटीको सदस्य हुनुहुन्छ, पोलिट ब्युरो सदस्य हुनुहुन्छ।
भूमिकामा हुनुहुन्छ त्यसो भए।
अब पार्टीले स्थायी समिति बनायो भने कतिपय मान्छेहरू उहाँ स्थायी समितिमा पनि जानुहुन्छ। त्यो पनि भएन भने पार्टीले उहाँहरूलाई विभागको फेरि पनि जिम्मा दिन्छ, भूमिका रहन्छ।
अनि भूमिका चाहिँ यो साइज धेरै भएन, साइज चाहिँ धेरै भएन, यसरी चाहिँ एकपछि अर्को अर्कोपछि अर्को गर्दाखेरि धेरै भद्रगोल भएन यो धेरै समिति यस्तो बनाउँदाखेरि चाहिँ?
काम गर्न त सजिलो हुन्छ। अब महाधिवेशनले केन्द्रीय कमिटी चुन्यो, 344 सदस्यको केन्द्रीय कमिटी भयो।
हजुर।
त्यो केन्द्रीय कमिटीको एक तिहाई पोलिट ब्युरो हुन्छ। एक तिहाई पोलिट ब्युरो भनेको करिब अहिले हामीले 105 जना मात्र चयन गरेका छौँ, यो करिब 115 जनाको पोलिट ब्युरो हुन्छ। यसको एक तिहाई चाहिँ स्थायी समिति हुन्छ।
हजुर।
अहिलेको सङ्ख्याले 35, भविष्यको 37ले 38 जना चाहिँ
साइज ठुलो भएको छैन त्यसो भए तपाईँहरूलाई हिँड्न त गाह्रो हुँदैन, बोक्न त गाह्रो हुँदैन, भारी हुँदैन नि।
छैन। समावेशी भयो, देशभरिको मान्छेलाई अहिलेसम्म अवसर नपाएको मान्छेलाई पनि स्थापित गर्ने पुरानो मान्छेहरू पनि छ, विभिन्न कालखण्डमा विभिन्न ढङ्गले योगदान गरेको चाहिँ मान्छेहरू हुनुहुन्छ।
ए
यही पदले पनि अझ
सबै ओगट्ने खालको चाहिँ एउटा त्यो।
सबै यसले पनि अझ पुगिरहेको चाहिँ छैन।
ए
यो ठुलो भएको होइन कि अझै पनि सबै मान्छेलाई समेट्ने कुरामा सबैले अझ योगदानको आधारमा, किनकि नेपालको कम्युनिस्ट आन्दोलनमा अहिले धेरै भएन भने पनि 36 सालभन्दा पछाडिको पिँढीहरू त चाहिँ छ, 46 सालको आन्दोलनमा काम गरेको पिँढी त छ।
हजुर
यो कम्युनिस्ट पार्टीमा राम्ररी काम गरेको मान्छेहरूको पनि थुप्रो कार्यकर्ता हुनुहुन्छ, जसको राजनीतिक जीवन पनि 30-35 वर्ष 40 वर्ष चाहिँ भएको छ। त्यस्तो मान्छेहरू पनि थुप्रै मान्छेहरू पनि यो 344 जनाभन्दा पनि बाहिर रहनु भएको छ।
हजुर
यो अनि गुनासो के भयो त भने महाधिवेशनमा निर्वाचन गरिदिएको भयो भने हाम्रो विधानमा 299 निर्वाचित गर्ने थियो, चुनाव हुन्थ्यो, कसले जित्थ्यो कसले हार्थ्यो एक खालको विषय हुन्थ्यो।
ओहो
एउटा समझदारीमा जाँदाखेरि के भयो त भने मेरो पनि नेपाली कम्युनिस्ट आन्दोलनमा राम्रो योगदान हो, धेरै दुःख पाएँ, जेलनेल गएँ, घरबारविहीन भएँ, अनि मैले पनि पाउनु पर्थ्यो भन्ने खालको कार्यकर्ताको फेरि पनि
सबैलाई समान रूपले हेरिदिनु पर्यो।
मलाई पनि त्यसमा समावेश गरेको भए हुन्थ्यो, मेरो पनि भूमिका त कम छैन भन्ने खालको धेरै कमलाउटा लागिरहेछ। त्यसैले गर्दाखेरि यो फेरि पनि अझै हामी केन्द्रीय कमिटीमा परेनौँ भन्ने खालको गुनासो पनि थियो। यसको समाधान महाधिवेशनमै हुन्थ्यो, 299मा हुन्थ्यो, जित्नेले जित्थ्यो, हार्नेले हार्थ्यो, अनि 1900 प्रतिनिधिले भोट पनि हाल्न पाउँथे। यो त्यहाँ भएको कमजोरीलाई यहाँ हामीले चाहिँ सच्याएका छौँ।
ओहो हजुर।
अब पार्टी जे भए पनि पार्टीका सबै संयन्त्रहरू निर्माण भएको छ, अब काममा अगाडि बढ्नको लागि चाहिँ अब चाहिँ सहज भएको चाहिँ छ।
जस्तो यो दशौं महाधिवेशनपछि पार्टी सच्चिने सुध्रिने भन्दा पनि केही नेताहरू अझ बढी चाहिँ अलमलमा परे रे, अब पार्टी छोड्ने मुडमा छन् रे, कतिपय नेताहरूको अभिव्यक्तिप्रति आपत्ति पनि कुराहरू आइरहेको छ। के भएको छ? नेताहरू के डिप्रेसनमा गएका हुन्?
होइन, अब यो पार्टी छोड्ने कुराहरू के छ भने किन छोडिरहेछन् यही कुरा बुझ्न सकिएको छैन। किनकि हामी त एउटा विद्रोह गरेर आएको हो, विद्रोह आफैमा गाह्रो चिज हो।
ओ
विद्रोह गर्नेभन्दा अगाडि सोच्नु पर्थ्यो। क्रान्ति, आन्दोलन, विद्रोह भनेको गाह्रो खालको कुरा हो।
कति ओझिलो छ यो शब्द होइन?
हिजो हामी लामो समयसम्म एमालेमा रह्यौँ र एमाले सञ्चालन गर्ने क्रममा केही समस्याहरू देखा परे। खास गरी पार्टीको अध्यक्ष भएका केपी ओलीप्रति हाम्रो असहमति रह्यो। खास गरी उहाँले विधानलाई स्वीकार गर्ने र सबैको सहकार्यमा नेतृत्वसँग सहकार्य गरेर सरकार चलाउने र पार्टी चलाउने काममा जो उहाँले चाहिँ त्यसरी उहाँ आफू चाहिँ परिचालन हुनु भएन, उहाँले एउटा गुट सञ्चालन गरेर जानुभयो। यो कुरामा हाम्रो असहमति भयो। यो कुरामा असहमति भएर विद्रोह गरेर हामी नयाँ पार्टी चाहिँ चलाउन चाहिँ खोजिरहेका छौँ। र अहिले अब पार्टी छोड्नु भनेको त आफैले कुरा नबुझेको हो। हिजो के कारणले विद्रोह गऱ्यौँ, आज के कारणले छोड्दैछौँ। जस्तो हिजोका 10 भाइहरू छन्, अब यो 10 भाइहरू पनि हिजो यी 10 भाइहरू पनि यी 10 भाइ पनि हुतियारा अवसरवाद लोभी पापी हुन्।
नाम कमाए गुमनाम भए। ओ
यो पार्टी केपी ओलीले गलत गर्यो भनेर सारा देशभरिमा कार्यकर्तालाई मचाउने मचाउने काम गरे। यो अन्तमा यो विद्रोह गरेपछि के हुन्छ, अलिकति अंशभन्दा पुग्दैन कि भनेर हुतियारा जति 10 भाइहरू पनि उतापट्टि लागे।
फर्के।
आज हामीले अहिले पनि फेरि पार्टी छोडिहाल्नुपर्ने खालको चाहिँ
केही भाइ बहिनी अझ पनि बाँकी छन् जस्तो लाग्यो कि बाछिटाहरू छ नि, पार्टी छोड्छु घुर्की मात्रै लगाएका हुन् कि उहाँहरूले जस्तो कि पार्टीलाई यसो धम्क्याउने हुन्छ नि, घुर्की लगाइदियो भने केही मलाई झन् काखी चेप्छन् कि भन्ने खालको त हुन्छ नि, बार्गेनिङ, घुर्की, धम्की दिने क्या पार्टीका नेतृत्वलाई, म छोड्छु छोड्छु भने नछोड्ने के,
अब जे विकृति विसङ्गति छ भनेर अब यहाँ पनि अवसर कोही नछोड्ने त्यस्तो अब अवसरको लागि एउटा बार्गेनिङ गर्ने खालको कुरा हुनसक्छ।
घुर्की देखा पनि हुनसक्छ, त्यो होला।
त्यो चाहिँ
पार्टी छोडिहाल्ने स्थितिमा चाहिँ छैनन् त्यसो भए।
नछोड्नु पर्ने हो। नछोडेर आफैलाई प्रश्न गर्नु पर्यो, किन विद्रोहमा लागे, किन आज म पार्टी छोड्दैछौँ भनेर आफैलाई प्रश्न गर्नु पर्यो, अथवा जहाँ हामी जाँदैछौँ त्यहाँको स्थिति के छ भन्ने खालको कुरा बुझ्नु पर्यो।
ठिक छ।
गइरहेको ठाउँमा पनि धेरै राम्रो देखिँदैन।
भनेपछि तपाईँहरू विद्रोह गरेर आइसकेपछि नेताहरू कार्यकर्ताहरू खुसी हुनुहुन्छ तपाईँहरूसँग, नेतृत्वसँग? कतिपयको अमिलो मन पनि भेट्यौँ क्या हामीले?
पार्टी सञ्चालन गर्ने कुरामा अहिले पनि समस्याहरू छन्। हामी त लामो समयसम्म एमालेको स्कुलिङबाट आयौँ। एमालेमा जे समस्याहरू छ भन्यौँ, यो समाजवादी पार्टी बनाउँदा अलि नयाँ ढङ्गले जाने, नेपाली जनताको समस्याहरूको समाधान गर्ने भन्ने ढङ्गले सोचेका थियौँ।
हजुर।
हामीले सोचे अनुरूप चाहिँ पार्टी अगाडि चाहिँ बढ्न सकिरहेको चाहिँ छैन। तर हामीले जे ढङ्गले हिजो कुरा उठायौँ, विधि अनुसार सञ्चालन हुने पार्टीमा
त नेताहरू बिचमा मनमुटाव, विवाद, असन्तुष्टि छ नि, विभेद देखियो कि अमिलो मन लिएर बसेका छन् धेरै नेताहरू, किन किन यसलाई त्यो अमिलोलाई गुलियो बनाउन सक्दैन, लड्डु खुवाउन सक्दैनौँ हामी?
देखिरहेछ, यसलाई सुधार्नुपर्छ।
त्यो प्रयास किन नगरेको?
नेताहरूले गर्नुपर्छ त्यो चाहिँ।
तपाईँले सुझाव दिनु पनि केन्द्रीय सदस्य हो पार्टीको।
हाम्रो त लगातार सुझाव छ। हाम्रो त किन हामीले विद्रोह गऱ्यौँ, अनि विद्रोह गरेको अलिकति परिणाम आउनु पर्यो, कार्यकर्ताहरूको गुण र दोषको आधारमा कार्यकर्ताको चाहिँ मूल्याङ्कन हुनु पर्यो, पार्टीलाई एउटा सामूहिक प्रणालीबाट अगाडि बढाउनु पर्यो। अनि यो सरकार मात्रै होइन, अनि सरकारलाई पनि खबरदारी गर्नु पर्यो। 2 थान 3 थान सरकारमा चाहिँ सहभागिता गराएर त्यसबाट परिणाम आउँदैन भन्ने सोच्नुपर्छ भन्ने खालको कुरा त लगातार हाम्रो पार्टीलाई नै सुझाव चाहिँ छ। पार्टीको नेताहरू पनि सबैको भावना अनुसार अगाडि बढ्न सक्यौँ भने पार्टीले चाहिँ गति लिन्छ।
भनेपछि अब यो दशौं महाधिवेशन पछि पनि जस्तो जबजमा देखिएका विवाद पनि त्यो अन्त्य भयो, समाजवादी कार्यक्रममा तपाईँहरू प्रवेश गर्नुभयो, अब नेताहरूको बिचको टक्राव पनि अन्त्य भयो होइन? अब सबैजना मिलेर सुव्यवस्थित भएर अगाडि बढ्नुहुन्छ होइन? पार्टीलाई एउटा साँच्चीकै राष्ट्रिय पार्टी बनाउने र विद्रोहको औचित्य पुष्टि गर्नको लागि तपाईँहरू नेता कार्यकर्ता सबै लाग्नुहुन्छ।
महाधिवेशनमा जे खालको राजनीतिक विषयवस्तुहरूमा आगामी कार्यक्रममा छलफल र विवाद हुने, नेताहरूको बिचमा असहमति हुने कुरा छ, त्यो कुरामा चाहिँ हाम्रो सहमति भयो।
ए माहौल त धेरै राम्रो बनाएको थियो है दशौं महाधिवेशनमा।
कार्यक्रममा हाम्रो सहमति कार्यक्रममा चाहिँ हाम्रो सहमति भयो। अब हामीले यो नेपाली क्रान्तिको कार्यक्रम जुन समाजवादी कार्यक्रम हामीले 2072 सालको संविधान पनि संविधान उन्मुख चाहिँ समाजवाद उन्मुख बनाएका छौँ र त्यसलाई कार्यान्वयन गर्ने खालको नेपाली कम्युनिस्टहरूको पहिलो कार्यक्रम हो, जो कार्यक्रम बोकेर हामी जाँदैछौँ। अब हामीले नेपालमा कार्यक्रम त धेरै बोक्यौँ, यो कार्यक्रमलाई कार्यान्वयन नगर्ने समस्या कम्युनिस्ट आन्दोलनभित्र रहेको छ। यो कार्यक्रमलाई कार्यान्वयन नगर्ने कुराले आज जनताहरूले प्रश्न गर्ने खालको कुरा गरिरहेका छन्। हामीले आज सरकारमा नआउँदै हामीले हिजो 46 सालभन्दा अगाडि जनवादी शिक्षाको कुराहरू गऱ्यौँ।
अच्छा।
जनवादी शिक्षा कुन चरीको नाम हो भन्ने जस्तो भएको छ। शिक्षा निजीकरण भएर मान्छेले पढ्न नपाउने खालको स्थितिको सिर्जना भएको छ।
विभेद भयो शिक्षामा।
हामीले जनतालाई राहत दिन्छौँ, जनतालाई सुशासन दिन्छौँ अनि जनताको चाहिँ घाउमा मलम लगाउँछौँ भन्यौँ, आज अस्पतालमा गएर चाहिँ उपचार गर्न नसक्ने खालको स्थिति छ। हामी समाजवादतर्फमा जानुपर्ने, हामी निजीकरणतर्फ गइरहेका छौँ। हामीले चुनावको घोषणापत्रमा ठुल्ठुला कुरा लेखिरहेका छौँ। चुनावी घोषणापत्रमा जनताको मन छुने, जनतालाई काम लाग्ने, जनताको जीवनमा परिवर्तन आउने खालको कुरा लेख्छौँ, तर सरकारमा गएपछि चाहिँ भुल्छौँ। यो भुल्ने र यो लेख्ने कुराको समस्याले गर्दा जनता अलिकति निराश भएको र जनताले सोचे जस्तो चाहिँ हुन सकिरहेको छैन।
अब तपाईँहरूको यो नेपाली समाजमा आधारित समाजवादी कार्यक्रमले जनतालाई उत्साह भर्न सक्छ, उमङ्ग ल्याउन सक्छ जीवनमा? दसैँ चाडबाड पनि आइरहेको छ, हामी कति खुसी हुन्छौँ होइन, असत्यमाथि सत्यको जित भन्छौँ नि, विजय पर्व मनाउँछौँ होइन। त्यसै गरी जसरी रातो टिका आशीर्वाद ग्रहण गर्छौँ नि, असत्य खराब कुराको अन्त्य होस्, राम्रो कुराले जित होस् भनेर, अब यो समाजवादी कार्यक्रमले जित्न सक्छ?
समाजवादी कार्यक्रम साँच्चैकै नेपाली युवाहरू, नेपालका महिला, दलितहरू, पछाडि परेका क्षेत्रका जनताहरूलाई अगाडि बढाउने खालको कार्यक्रम हो। जस्तो अहिले त हामी सरकारमा पनि छैनौँ, अहिले त हामी प्रतिपक्षमा पनि छौँ।
हजुर,
यो कार्यक्रम हो। यो कार्यक्रमलाई हामीले पूर्णतया चाहिँ लागू गर्दा, यसको बिस्तारै कार्यान्वयन गर्दा सामाजिक रूपान्तरण परिवर्तन
यो देखाउनको लागि मात्रै त होइन नि, तपाईँहरू टिकिरहनको लागि, पार्टीलाई बचाइरहनको लागि चाहिँ यस्ता भ्रमहरू, यस्ता नाराहरू, यस्ता कार्यक्रमहरू अघि सार्नु भएको त होइन नि।
होइन, यो कार्यक्रम परिवर्तनका लागि नेपाली जनताको लागि, नेपालको समाजको रूपान्तरणका लागि अगाडि सारेको कार्यक्रम हो। यो अलिकति नौलो कार्यक्रम पनि हो। यो कार्यक्रम लागू गर्न पनि केही समय पनि लाग्ला, सरकारमा पनि जानु पर्ला, सदनमा, सरकारमा, सडकमा सबै ठाउँको एउटा प्रयासले, सङ्घर्षले ती कार्यक्रमहरू सम्पन्न चाहिँ हुन्छन्। त्यसैले हामीले नितान्त यो रूपान्तरण परिवर्तनको लागि हामीले जो 6 सालदेखि हामीले उठाउँदै आएको कार्यक्रमलाई एउटा हामीले नवीनतम रूप दिएको छौँ।
जबजलाई चाहिँ विदाई गर्नुभयो त्यसो भए?
होइन, जमिनतको उच्चतम रूप हो यो।
ए
अब जनताको बहुदलीय जनवादकै आलोकमा, त्यसका पनि
आजको आवश्यकता चाहिँ समाजवादी कार्यक्रम हो, जबज होइन भन्ने।
जबजकै आलोकमा टेकेर, जबजकै जगमा टेकेरै समाजवादमा जाने खालको कुरो।
ए
समाजवादमा जानुको मतलब हामीले जबजलाई चटक्कै बिर्सेको छोडेको होइन, त्यसैकै सम्पत्तिको रूपमा समाजवाद हो। हामीले पुँजीवादी क्रान्ति सम्पन्न गरिसकेपछि अब हामी समाजवादी
हजुर, यो एमाले अपनाएको छ, किन लिने भनेर त तपाईँले त्याग्नु भएको त होइन नि।
होइन, हामी पनि हिजो त हामी पनि एमाले हो नि त, हाम्रो स्कुलिङ पनि एमाले नै हो नि त, हाम्रो रगत पसिना पनि
एमाले त यो जबजकै सिद्धान्तमा हिँडेको छ। हजुर हजुर, तर छुट्टिसकेपछि त अब किन जाने भन्ने हुन्छ नि।
होइन। अब त्यसो त अब मार्क्स पनि जर्मनीमा चाहिँ जन्मनु भएको हो, त्यो जर्मनीमा जन्मेको मान्छेको सिद्धान्त किन लिने भन्ने कुरा त भएन।
ओ
जब त हामीले आफैले निर्माण गरेको, हामीले आफै चाहिँ त्यसलाई कार्यान्वयन गरेको विषय हो। जबजको जगमा उठेर जबजका असल पक्षहरूलाई पनि चाहिँ कार्यान्वयन गरेर समाजवादको दिशामा अगाडि बढ्ने खालको चाहिँ हाम्रो कार्यक्रममा छ।
साँच्चीकै यो समाजवाद चाहिँ तपाईँहरूले भ्रम छर्नको लागि त होइन नि, कतिको विश्वास दिलाउन सक्नुहुन्छ?
भ्रम छर्ने होइन, भ्रम
यस्ता धेरै नारा आए क्या मुलुकमा, धेरै पार्टी ल्याएका छन्।
होइन। अब ढिलो कार्यान्वयन भयो। हामीले 6 सालमा कम्युनिस्ट पार्टी स्थापना हुँदा पनि हामीले गणतन्त्रको कुरा गऱ्यौँ। 6 सालमा उठाएको कुराहरू 60 वर्षपछि पुरा भयो। हामीले 49को 5औँ राष्ट्रिय महाधिवेशनमा एमाले कालमा जबजको कुराहरू पारित गऱ्यौँ। अब हामी 2081 सालमा आउँदा जबजबाट माथि उठेर चाहिँ समाजवादको कार्यक्रमको कुरा गरिरहेका छौँ। यो कार्यक्रम लागू गरेर यसलाई कार्यान्वयन गरेर नेपाली समाजको रूपान्तरण र परिवर्तन गर्न चाहन्छौँ। नेपालका दुनदेखि जनताहरूको चाहिँ हामी सेवा गर्न चाहन्छौँ।
यो ठिक छ, यो समाजवादी कार्यक्रममा चाहिँ के छ त? जनतालाई थाहा त दिनु पर्यो नि। नेकपा यसले, नेकपा एकीकृत समाजवादी पार्टीले नेपाली समाजमा आधारित होइन समाजवादी कार्यक्रम भन्ने चाहिँ एउटा कार्यक्रम लिएर आयो। यसमा के छ, के हुन्छ, जनताले के पाउँछन्?
यसमा हाम्रो अब शिक्षा, स्वास्थ्य, रोजगारी, महिला, सबै क्षेत्रका कल कारखाना, पर्यटन, जलस्रोत सबैमा हामी कसरी जाने भन्ने खालको एउटा कार्यक्रमको चाहिँ रूपरेखा चाहिँ यसमा सबै कुराहरू छ।
धेरै कार्यक्रमले समेट्नु भएको रहेछ त्यसो भए।
यसमा चाहिँ छ। यसमा कुनै पनि क्षेत्रका नागरिकहरूको बारेमा के हुन्छ, जलस्रोतको बारेमा के हुन्छ, पर्यटनको बारेमा के हुन्छ, शिक्षा कस्तो हुन्छ, संस्कृति कस्तो हुन्छ, उद्योगहरू के हुन्छ भने सम्पूर्ण कार्यक्रमको चाहिँ एउटा खाकाको रूपमा रहेको छ, जसलाई हामीले हाम्रो बजेटको अवस्था हेरेर लागू गर्दै जानुपर्छ।
हजुर,
खास गरी यसमा अब मान्छेले रोज
तपाईँहरू लगाउन सक्नुहुन्छ त। धेरै कार्यक्रम, यस्ता कार्यक्रम असफल भएका छन् हरेक पार्टीको। मैले भन्न खोजेको यस्ता कार्यक्रम निकै तामझामको साथ, धुमधामको साथ ल्याइन्छ, भित्राइन्छ होइन, तर पछि चाहिँ यो कार्यक्रमै हराएर जान्छ के, असफलै हुन्छ। यो सफल हुने ग्यारेन्टी के के छ ल भन्नुहोस् त?
होइन, यो ग्यारेन्टी नहुँदा त राजनीति
तपाईँसँग औषधि हुनु पर्यो नि त, ग्यारेन्टी हामी सफल पार्छौँ 1 2 3 भनेर देखाउनु ल भन्नुहोस् त के के छ?
होइन। अब यो हामीले उठाएको कार्यक्रमलाई हामीले अवस्था अनुसार हामीले जस्तो हामी सरकारमा होला अथवा हामी सडकमा बाट पनि होला, यी कुराहरूलाई हामीले अगाडि बढाएन भने त हामी आफै पछाडि पर्छौँ। हामीलाई त एउटा नयाँ पार्टी निर्माण गर्नु पनि छ, जनताको आशा अनुसार काम पनि गर्नु छ, जनतामा भरोसा जगाउनु पर्ने पनि छ। अब खास गरी अहिले कतिपय कुराहरू त समाजवादी कार्यक्रममा भएका कार्यक्रमहरू त संविधानमा रहेका कार्यक्रमहरू पनि छन्। त्यसमा जस्तो 72को संविधानमा पनि हामीले शिक्षा र स्वास्थ्य निःशुल्क दिने भनेका छौँ, तर हामीले दिन सकेनौँ। तर त्यो कुराको सुरुवात त गर्नु पर्यो। यिनै यस्तै कुराहरू चाहिँ समाजवादी कार्यक्रममा चाहिँ समावेश गरिएका छन्, चाहिँ सीमित भएन।
भने किताबमा मात्रै सीमित हुँदैन, तपाईँहरू लागू गरेर छोड्नुहुन्छ है।
अब त्यो कुराबाट हामी संविधान लाई पनि कार्यान्वयन गर्ने, संविधान कार्यान्वयन गर्यो भने समाजवाद कार्यान्वयन हुन्छ, समाजवाद कार्यान्वयन भयो भने संविधान कार्यान्वयन हुन्छ। संविधानमा के लेख्नको लागि मात्रै हो त?
भनेपछि
सबै राजनीतिक पार्टीहरूले पनि आज सोच्नु पर्यो, हामीले 2072को संविधानमा शिक्षा निःशुल्क भनेका छौँ, स्वास्थ्य निःशुल्क भनेका छौँ।
ओ
सबै दलहरूले सोच्नु पर्यो कहिले दिन्छौँ त हामी, सुरुवात गरौँ। यसपालि सकेनौँ, यसपालि कति दिन सक्छौँ, हस्पिटल बनाउनु पर्यो। आज जनताको सेवा भइरहेको छैन स्वास्थ्यमा, किन भएको छैन? 2035 सालको जुन स्वास्थ्य ऐन छ त्यो ऐनका आधारमा आज देश स्वास्थ्यमा त्यही नीति अनुसार चलिरहेको छ। जिल्लामा 6-7 जना मात्रै जिल्ला अस्पतालमा डाक्टर बन्ने खालको चाहिँ पुरानो ऐन छ, त्यसलाई परिमार्जन गर्नु पर्यो। त्यसैले यो संविधानमा जुन हाम्रो अधिकारका कुराहरू उल्लेख छ, यी कुराहरूको कार्यान्वयन हुँदा पनि हामी केही हदसम्म त्यो समाजवादी कार्यक्रमलाई लागू गर्छौँ। हामीले भनेको समाजवादी कार्यक्रम लागू हुँदा त जनताको रोजगारी, विदेश जानु पर्दैन, हामीसँग रोजगारी हुन्छ, अनि गरिबी घट्छ, प्रति व्यक्ति आम्दानी चाहिँ बढ्छ, नेपालको राजस्व चाहिँ बढ्छ।
हजुर, यो त परिकल्पना अत्यन्तै राम्रो छ तपाईँहरूको कथा परिकल्पना तर कलाकार
यसलाई कार्यान्वयन गर्नु पर्यो। ठिक छ, तपाईँको भनाइमा सहमत छौँ। जे परिकल्पना हामीले गरेका छौँ यसलाई कार्यान्वयन गर्नु पर्यो।
यस्ता परिकल्पना हामी सुन्दा सुन्दा थाकिसक्यौँ के।
यसमा अब नथाक्नको लागि नेपालमा सरकार सञ्चालनको एउटा विधि बनाउनुपर्छ। जस्तो हामी सरकारमा रहन्छौँ, हामीले हाम्रो बजेट भाषणमा धेरै कुराहरू गर्छौँ, तर त्यो एक वर्षमा हामीले न्यूनतम कुराहरू पनि गर्दैनौँ, तर सरकारमा हामी टिकिरहन्छौँ।
हजुर
सरकार पनि हाम्रो गुण र दोषका आधारमा रहने अथवा प्रधानमन्त्री राजीनामा दिने खालको व्यवस्था गर्नुपर्छ। अब त्यो खालको माग कामको आधारमा रहने कि नरहने भन्ने खालको व्यवस्था गर्नुपर्छ। जस्तो यो वर्ष हामीले मानौँ 12 खरब चाहिँ राजस्व उठाउने प्रक्षेपण गरेका छौँ। यदि राजस्व 10 अरब मात्रै उठ्यो भने यसको जिम्मा कसले लिने? यो परिपाटीको विकास गर्नु पर्यो। यसको जिम्मा प्रधानमन्त्रीले लिनु पर्यो, यसको जिम्मा अर्थमन्त्रीले लिनु पर्यो। हामीले प्रक्षेपण गरेर राजस्व उठाउन सकेनौँ, हामी बिदा लिन्छौँ। आज देशमा हामी पुँजीगत खर्चभन्दा पनि
तपाईँहरू चुनौती दिएर काम गर्न तयार हुनुहुन्छ त्यसो भए?
पुँजीगत भन्दा पनि चालुतर्फको मात्र खर्च हामीले गरिरहेका छौँ। आज हामी चालुतर्फको खर्चलाई व्यवस्थापन गर्न कर्मचारी पाल्नको लागि ऋण लिइरहेका छौँ। हाम्रो यो हामीले कहिलेसम्म गर्ने त? यो प्रधानमन्त्री मात्रै हुने कि यो चालु खर्च पनि घटाउने, राजस्व पनि वृद्धि गर्ने, पुँजीगत तर्फको खर्च कसरी बढाउने, यो कुरामा यदि अहिले वर्तमान सरकार छ, यदि यसले प्रक्षेपण गरेको राजस्वको अनुपात राम्रो आएन भने चैतमा राजीनामा गर्नुपर्छ। हामी कहाँ त राजीनामा गर्ने खालको कुरा छैन। राजीनामा गर्नु पर्ने अर्को अर्को फन्टा गर्ने, अर्को अर्को विवाद गर्ने। अहिले
यो प्रश्न त तपाईँको पार्टीलाई पनि जान्छ, सबैलाई जान्छ, सबै नेताहरूले।
सबैलाई जान्छ, यो सबैलाई जान्छ। यो नभएको कारणले कामको आधारमा सरकारमा रहने र कामको आधारमा हट्ने यो नभएको कारणले त अहिले नेताहरूलाई र पार्टीहरूलाई पनि सजिलो भएको चाहिँ छ। काम केही गर्नु परेन, परिणाम दिनु परेन।
हो,
अहिले पनि जनताहरू फेरि पनि आशावादी छन्। दुईटा ठुला दल मिलेर सरकार बनाइएको छ। यसको पहिलो
तपाईँहरू सकारात्मक हुनुहुन्छ यो सरकारसँग?
काम भनेको सुशासन दिने, जनतालाई राहत दिने हो। तर सरकार पनि अहिले अन्य काममा लागिरहेछ। ऊ कहिले अब त्यो उपसभामुखलाई हटाउनेमा लाग्छ, अझ नहटाउनेमा लाग्छ। अरू पार्टी
तपाईँहरूको धारणा के छ? उपसभामुखलाई हटाउनुपर्छ भने काङ्ग्रेसले त राजीनामा मागिसकेका छ, एमालेका सांसदहरूले त संसदबाटै पटक पटक दबाब दिइरहेका छन्। नेकपा के भन्छ यो विषयमा?
नेकपा यस त हामी त इन्द्रा उहाँको पक्षमा चाहिँ छौँ। किनकि अहिले अब के भयो भने यो एउटा विषय नेपाली जनतालाई राहत कसरी दिने, देशभरि बाढी पहिरो आइरहेको छ, मरेको मान्छेहरूको चाहिँ लास उठिरहेको छैन, सद्गत गर्न भएको छ, जनताहरूको बास चाहिँ तिरपाल मुनि भएको छ, बाढीले भएको छ, यो भोकमरी छ।
उहाँलाई हटाइनुहुन्न। हो, भोक भोकै बस्नु परेको छ हेर्नुहोस् त।
यो कुरामा जनतालाई कसरी राहत दिने भन्ने खालको कुरा छैन। यहाँ इन्द्रालाई हटाउने हो कि अरू पार्टीका सांसदहरूलाई चाहिँ पार्टी फुटाउने हो कि, यो काम सरकारको होइन। सरकारले जनतालाई डेलिभरी दिनु पर्यो, यो काममा लाग्नु पर्यो। अहिले प्रकृति यस्तो प्राकृतिक प्रकोपहरू चाहिँ आइरहेको छ, योसँग जुझ्नु पर्यो। तुरुन्तको तुरुन्तै सरकारले चाहिँ बाढीमा फँसेका मान्छेहरूलाई राहत दिने। अब अहिले 72को के अरे हाम्रो चाहिँ जाजरकोटमा आएको भूकम्पको मान्छेहरूले चाहिँ राहत पाएका छैन। अहिले आजभन्दा 4-5 वर्ष अगाडि भएका बाढी पीडित भएका मान्छेहरूले चाहिँ राहत पाइरहेको छैन। सरकारको काम त्यो होइन र, सरकारको कामै हो राजनीतिका विभिन्न विषयमा मात्रै अल्झिने हो कि
राजनीतिक फन्डातिर लाग्नु भएन है।
त्योभन्दा पनि सरकारको काम त डेलिभरी दिने, सुशासन काम गर्ने, जनतालाई राहत दिने, यतापट्टि होइन त काम, यता गएको छैन।
त्यो त ध्यान गयो नि यो सरकारको।
अहिले पनि तिनी पुरानै कुराहरूमा आफ्नो अनुकूलतामा कसरी हुने यिनै कुरामा चाहिँ सरकार लागिरहेको छ। भ्रष्टाचार नियन्त्रण गर्ने, हिजोका फाइलहरू खोल्ने, भ्रष्टाचार
तर प्रधानमन्त्रीले के भन्नुभएको छ भने नि अब भ्रष्टाचारको नाम पनि सुन्न पाइँदैन अरे, त्यति धेरै निमिट्यान शून्यमा झार्छु भन्नुभएको छ। तपाईँहरू भाग्यमानी हुनुहुन्छ, अब म भ्रष्टाचारको नाम पनि सुन्न दिन्न भन्नुभएको छ।
शुभकामना छ। भ्रष्टाचार घट्यो, भ्रष्टाचार चाहिँ शून्यतामा आयो भने वर्तमान सरकारलाई हामी चाहिँ धन्यवाद दिन चाहन्छौँ, त्यो दिशामा सफल हुनुहोस् भन्ने खालको शुभकामना दिन चाहन्छौँ।
हजुर,
अहिले देशमा जे खालको हरेक दिन चाहिँ विदेशबाट लास आउने युवाहरू चाहिँ देश छोडिरहेका छन्,
युवाको बच्चाको अवस्था।
यसको बारेमा कार्यक्रम ल्याउनु पर्यो। अस्पतालमा गयो भने चाहिँ उपचार नहुने खालको प्रणाली छ, हरेक ठाउँमा लाइन लाग्नुपर्ने छ। आज यो लाइनको अन्त हुने, त्यहाँ आवश्यक कर्मचारीको व्यवस्था गर्ने, स्थानीय पालिकामा, गाउँपालिका नगरपालिकामा कर्मचारीको व्यवस्थापन छैन।
हजुर।
आज सरकारले त्यहाँ कर्मचारी खटाउन सकिरहेको छैन, त्यसले गर्दाखेरि पालिकाहरूमा चाहिँ व्यथिति भइरहेको छ। सरकारले त त्यो तत्तत मन्त्रीहरूले पनि नेपालमा आज हामीसँग सरकारी चाहिँ हवाईजहाजहरू छैन, सेवाहरू छैन, निजी क्षेत्रको मात्रै सेवा छ। निजी क्षेत्रले नाफा कमाउनको लागि आफ्नो काम गरिरहेका छन्, उनीहरूसँग मिलेर जनतालाई सेवा दिने क्रममा सरकार चुकिरहेको छैन। हाम्रो पर्यटन मन्त्रालय छ, त्यसको काम प्लेन ल्याउने होइन, नेपाल वायु सेवा निगमको नाममा धेरै प्लेन सञ्चालन गर्ने होइनन्। के गर्नुहुन्छ त मन्त्रीहरू काम?
ए अहिलेका मन्त्रीहरूसँग आशा भरोसा छैन त्यसो प्रधानमन्त्रीदेखि लिएर।
होइन, गर्नु पर्यो। आशा भरोसा त उहाँले काम गरेपछि हुने हो। धेरै मन्त्रीहरू आयो नि त, हरेक मन्त्री आउँदा हाम्रो प्लेनको सङ्ख्या घटिरहेको छ भने पर्यटन मन्त्री हुनुको अर्थ के भयो? अर्थमन्त्री हुने राजस्व हाम्रो कम उठ्ने, अर्थमन्त्री हुनुको मतलब के भयो? हाम्रो हाइड्रो पावरहरू छ, हामी यति टाढाबाट इन्धन ल्याइरहेका छौँ, जलविद्युत आयोजनाहरूलाई चाँडो चाँडो गर्दाखेरि हाम्रो राम्रो हुन्छ।
अहिले पनि के भन्दाखेरि व्यवस्था फेरियो, अवस्था फेरिएन। अहिले नेपालमा जलविद्युत आयोजना सञ्चालन गर्न पनि धेरै गाह्रो छ। 7 मन्त्रालयको 21 विभागमा ठाउँमा गएर मात्रै करिब 10 वर्ष त हाम्रो भन्दा बढी त हाम्रो एउटा जलविद्युत आयोजना सम्पन्न गर्ने खालको हामीले सेड्युल बनाएका छौँ। त्यसलाई अलिकति चाँडो गर्ने, किनकि अहिले देशमा जलविद्युत उत्पादन गर्दा भारत अथवा बङ्गलादेशमा पनि हाम्रो विद्युत चाहिँ त्यहाँबाट निर्यात हुने खालको चाहिँ स्थिति थियो। हामीसँग जे छ त्यसै चिजको चाहिँ हामीले सदुपयोग गर्नुपर्ने हो।
सबै खेर गए है, भएका चिजहरू खेर गएका छन्, हामीले त्यसको महत्त्व पनि बुझ्न सकेन, मुख मात्रै कराएका छौँ है हामी।
सबै हामी राजनीतिक विषयवस्तुमा नै हामी बढी चाहिँ हामी केन्द्रित भएका छौँ।
6-6 महिनामा कार्यक्रम चेन्ज गर्ने हाम्रो काम भनेको होइन, 2-2 महिनामा कार्यक्रम चेन्ज गर्ने, 6-6 महिना काम गर्ने, चुनावी एजेन्डाका छुट्टै कार्यक्रम ल्याउने, काम चाहिँ नगर्ने, कार्यक्रम मात्रै परिवर्तन गर्ने होइन।
अब सुदूरपश्चिमको बजेटै आउन चाहिँ आएको छैन।
हेर्नुहोस् त,
त्यो बजेट एउटा मन्त्रीले मन्त्रीले बजेट ल्याउँदा अनि अर्को चाहिँ पार्टीले समर्थन फिर्ता गरिदियो, आज त्यो दुर्दशा।
तपाईँ अछामकै हुनुहुन्छ।
त्यसको जिम्मा पनि केन्द्र सरकारले लिनु पर्यो, राजनीतिक पार्टीले लिनु पर्यो। एउटा आएको बजेट त पारित हुन दिनु पर्यो।
यो सबै भद्रगोल के कारणले भएको? यो हाम्रो नीति नियम कानुनै त्यस्तो छ कि अथवा जनप्रतिनिधिको नेतृत्वको नियति खराब हो कि?
नेतृत्वहरू राम्ररी परिचालन नभएर नेतृत्वहरू चाहिँ व्यक्तिवादी भए। खास गरी पार्टीको नेतृत्वमा जाँदाखेरि एउटा नयाँ वर्गमा उहाँहरू रूपान्तरण हुनुभयो, हिजोको परिस्थिति चाहिँ भुल्नुभयो र नयाँ एउटा वर्गमा एउटा सामन्त एउटा पुँजीपति वर्गको जे खालको गुण हुन्छ त्यो खालको गुणहरू चाहिँ देखा पर्यो नेतृत्वमा।
हजुर।
अरूको अस्तित्वलाई अस्वीकार गर्ने, म नै राज्य हुँ कि एकपल्ट कुनै पदमा जाँदा म निरन्तर रूपमा यही पदमा बसिरहन्छु कि भन्ने खालको गर्ने। खास गरी नेतृत्वमा पनि सामन्तवादी चिन्तन र निम्न पुँजीवादी चिन्तन चाहिँबाट ग्रसित भएको कारणले यो मुलुकको समस्या भइरहेको छ। हिजोको जस्तो चाहिँ वातावरण।
अब म तपाईँको सन्दर्भमा चर्चा गर्न चाहन्छु। हामीले अब देशको नेता, नियति, कानुन सबै कुराको त हाल बिहाल हामीले प्रत्यक्ष त्यो परिणाम भोगिरहेका छ। राम्रो गरे भए अझ हाम्रो मुहारमा खुसी हुन्थ्यो, सुख हुन्थ्यो, समृद्धि हुन्थ्यो। के सबैजना चाहिँ आज दुःखी हुनुहुन्छ होइन, हाँस्न पनि सक्नु भएको छैन। यो अवस्थाबाट हामी गुज्रेका छौँ। अब तपाईँले आफ्नो जिल्लामा तपाईँ जनप्रतिनिधि हुँदाखेरि आफ्नो पालिकाहरूमा चाहिँ के काम गर्नुभयो खुसी ल्याउनको लागि?
अब पालिकामा त हामी एक कार्यकाल चाहिँ रह्यौँ। एउटा चाहिँ पालिकाको नगरपालिकाकोमा जे खालको सीमित चाहिँ बजेट थियो त्यो बजेटको परिधिभित्र रहेर हामीले त्यहाँको शिक्षा, स्वास्थ्य, सडकका केही संरचनाहरू चाहिँ निर्माण गऱ्यौँ।
हजुर।
कतिपय कामहरू चाहिँ पुरा हुन पनि सकेनन्। तर अहिले पनि पालिकाहरूले पनि धेरै काम गर्न सक्ने स्थिति अहिले पनि छैन, किनकि अहिले न्यूनतम बजेट मात्रै अझ पालिकामा दिइएको छ। त्यो हिजोको भन्दा त्यसको बजेटको अंश अझ घटेर गएको छ।
हजुर।
अझ पनि यो बजेटलाई केन्द्रीकृत गरिएको छ। केन्द्रीकृत गर्दा यता अंशबन्डा गर्न पाइने, अन्य खालको चलखेल गर्न पाइने। त्यसैले गर्दाखेरि पालिकामा हिजो पनि समस्या थियो। जसरी हामीले संविधानले परिकल्पना गरेको तिनवटा सरकार अधिकार सम्पन्न, बजेटको पनि उचित व्यवस्थाको जुन हामीले परिकल्पना गऱ्यौँ त्यो ढङ्गको कार्यक्रम भइरहेको छैन। प्रदेशहरूको आफ्नै पीडा छ। प्रदेशहरू अहिले विभिन्न ऐनहरूको अभावमा छन्। हामीसँग प्रहरी ऐन भएन भनिरहेका छौँ। केन्द्रमा पनि अहिले निजामती ऐन आइरहेको छैन, हामी खालि गफ मात्रै गरिरहेका छौँ। नवौँ शिक्षा ऐन आइरहेको छैन, हामी गफ मात्रै गरिरहेका छौँ। त्यसैले अहिले पालिकाको पनि सीमित बजेटको कारणले अहिले पनि पालिकाहरूलाई काम गर्न गाह्रो भइरहेको छ। अर्कोतर्फ उहाँहरू कर्मचारीको अभावमा रहिरहनु भएको छ। कर्मचारीको प्रशासनिक अधिकृतको व्यवस्थापन गर्ने जिम्मेवारी सङ्घ सरकारको छ। न सङ्घ सरकार न व्यवस्थापन गर्छ न पालिकालाई त्यो एउटा नियुक्त गर्ने अधिकार दिन्छ। यसले अलिकति जटिलता चाहिँ सिर्जना गरिरहेको छ। अहिले पनि
भनेपछि तीन तहको तालमेल मिलेको छैन, सहकार्य मिलेको छैन।
तालमेल रहेको छैन,
केन्द्र, प्रदेश र स्थानीयको जसरी एउटा सम्बन्ध हुनुपर्थ्यो, सहकार्य हुनुपर्थ्यो, त्यो छैन। त्यसो भए सहयोग, सपोर्ट
सबै केन्द्रीकृत चाहिँ गर्न खोजिएको छ नेतृत्वले, जुन संविधानको चाहिँ भावनाको पनि विरुद्धमा छ।
त्यो भए तपाईँ कार्यकालमा चाहिँ तपाईँले के के काम गर्नुभयो, के के दिनुभयो जनतालाई?
यसले गर्दाखेरि हामीले सडक निर्माण गर्ने कुराहरू, विद्यालय निर्माण गर्ने खालको कुरा होइन, गुणस्तर भन्दा पनि हामीले त धुले सडक बनाउने हो।
गुणस्तरीय सडक दिनुभएको छ? ए,
एउटा पालिकाले एउटा राम्रो गुणस्तरीय सडक बनाउन सक्दैन, थोरै बजेट सक्दैन, थोरै बजेट हुन्छ, धेरै वडाहरू हुन्छन्।
किन सक्दैन? चाह्यो भने त सक्छ होला नि त। यो त बहानाबाजी भएन र।
होइन, एउटा पालिकामा आज पनि हिजोको आजमा विकास खर्चको बजेट 10-12 करोड हुन्छ।
ए
अनि 10-12 करोडले अनि कहाँ स्तरीय सडक बनाउनु छ? अहिले नेपाल सरकारको नर्म्स भनेको 1 किलोमिटर सडक बनाउनु पऱ्यो भने करिब 5 करोड रुपियाँ लाग्छ।
त्यसैले एउटा पालिकामा यदि 12 करोड विकास बजेट छ भने तपाईँले 2 किलोमिटर मात्र सडक बनाउन सक्नुहुन्छ।
ए
तर अब त्यो पालिकामा पनि धेरै समस्या हुन्छन्, विद्यालय हुन्छ, स्वास्थ्य हुन्छ, अरू सामाजिक क्षेत्रहरू हुन्छन्, अनि सानोतिनो निर्माण हुन्छ, बाटो हुन्छ, अनि केही मठ मन्दिरहरू, पर्यटन सम्बन्धी कुराहरू हुन्छन्। त्यसैले हामीसँग बजेट छ, यो 1 किलो
भने तपाईँले केही पनि काम गर्नु भएन आफ्नो, तपाईँ जनप्रतिनिधि हुँदा केही काम गर्नु भएन?
गऱ्यौँ, बिजुली पुर्यायौँ सबै ठाउँमा, बिजुली नभएको ठाउँमा भयो, अनि धुले बाटो पुर्यायौँ सबै टोलमा, अनि पुर्यायौँ सडक साँझमा अत्यधिक ठाउँमा खानेपानी पुग्यो, करिब डिप बोरिङ हाल्यौँ
उज्यालो गाउँ भएको छ त्यसो भए। ए सडक सञ्जाल व्यवस्थित गर्नुभयो, घर घरमा धारो झर्छ त्यसो भए। तपाईँको पालोमा घर घरमा धारा झरेकै हो?
कतिपय ठाउँमा पुग्यो, कतिपय ठाउँमा त अहिले पनि बाँकी छ अझ।
किन सक्नु भएन त तपाईँ?
त्यो त्यही बजेटको कुरा गरेँ,
असफल हुनुभयो नि त त्यसो भए। बजेट त एउटा बहाना हो के, तपाईँहरूको इच्छा शक्ति हुँदैन, काम गर्ने मन हुँदैन, अनि बहाना देखाएर पन्चिन खोज्नुहुन्छ के?
बुझ्नुहोस् त्यो कुरा। यो घर घरमा धारा छ नि, घर घरमा धारा छ नि, अहिले यस्तो बजेटको समस्या छ, यो अहिलेको कार्यकाल छ नि, उहाँहरूको कार्यकालभन्दा पनि पछिल्लो कार्यकालसम्म जान्छ कि यही ढङ्गले व्यवस्थापन गर्नु पर्यो।
ए
बिजुली चाहिँ सबै टोलमा पुग्यो, सरकारले पनि अलिकति बिजुलीमा अलिकति सबै ठाउँमा पुर्याउने भन्ने खालको लक्ष्य थियो, अलिकति सहयोग पालिकाले पनि गर्यो।
अच्छा
खानेपानीको त के छ भने त्यस्तो चाहिँ छैन।
ए दुःख छैन खाने पानीको, त्यसो भए घर घरमा धारा झरेको छ।
जस्तो अब अहिले सडकको
यो पनि पानी बिना कुनै पनि प्राणी बाँच्न सक्दैन।
होइन, छ छ छ छ छ खानेपानीको समस्या छ, त्यो केही समाधान पनि भएको छ। जस्तो अब तपाईँले सडकको कुराहरू गर्नुभयो, अब अहिले यो धुलो सडक अझ पछिसम्म रहन्छ। कस्ता सडक छन् भने अलि पानी नपरेको बेला चल्ने, पानी परेको बेला अलिकति बिग्रेपछि अलिकति रोकिने, फेरि डोजर लिएर सफा गर्नुपर्ने खालको सडक हुन्।
ओहो
यो समस्या त केही कार्यकालसम्म रहन्छ, किनकि सबै सडकहरूलाई एकैपटक चाहिँ स्तर उन्नति गर्न सकिँदैन। यसलाई क्रमशः स्तर क्रमशः गर्नुपर्छ।
पिच गर्न सकिन्न।
पहिला के हुन्छ त भने दुई तिनवटा वडा जोडिएको सडकको स्तर उन्नति गर्नुपर्छ, त्यसपछि त्यो हुँदा हुँदै वडा वडा अनि वडाभित्रको टोलहरू यसरी स्तर वृद्धि हुँदै जान्छ। सडक अलिकति सबै सडकहरूको स्तर उन्नति गर्नको चाहिँ गाह्रो छ, त्यो चाहिँ अलिकति सङ्घ प्रदेशको सहयोगमा भइरहेछ, त्यो पनि जिल्लामा तर भइरहेको छ। तर अहिले बजेट चाहिँ केन्द्रीकृत भएर पालिकामा कम जाने खालको कुराहरू विगतको वर्षहरूमा अहिले पनि भइरहेको छ।
भनेपछि चाहना अनुसार त्यहाँका जनप्रतिनिधिले काम गर्न पाउनु, स्वतन्त्र भएर काम गर्न पाउनु भएको छैन है।
बजेटको अभावमा धेरै उहाँले चाहना राख्नुभएको छ, गर्न सक्नुहुन्छ।
कार्यक्रमहरू धेरै हुन्छन्।
त्यहाँको वास्तविकता के हो, कुन ठाउँमा के गर्ने भन्ने खालको उहाँ प्रत्यक्ष रूपमा तलको जनप्रतिनिधिलाई थाहा हुन्छ नि, त्यस अनुसार काम गर्न पाइरहनु भएको छैन। माथि एउटा अनावश्यक ठाउँ योजनामा बाटमा पैसा गइरहेको हुन्छ, तलको आवश्यकता हुँदैन, किनकि त्यो बजेट तलै गएर तलको सरकारले त्यसको विनियोजित गर्नुपर्ने हो।
ओहो
बजेट गएको छ असान्दर्भिक ठाउँमा, नचाहिने ठाउँमा पनि बजेट गएको छ,
ओहो, त्यो समस्या छ है, चुनौतीको रूपमा देखा परेको छ।
त्यो समस्या छ, त्यो चुनौतीको रूपमा छ।
शिक्षामा केही प्रगति गर्नुभयो, केही योगदान दिनुभयो तपाईँले?
बिल्डिङहरू बनायौँ, अब नियमित कुराहरू चाहिँ गर्ने कुराहरूमा एउटा स्थानीय पाठ्यक्रमहरू चाहिँ बनायौँ, हामीले चाहिँ बनाउनु पर्ने हो।
हजुर,
त्यसपछि अनुगमन गर्ने अनि भौतिक निर्माण गर्ने,
सबै विद्यार्थीलाई विद्यालयसम्म पुर्याउने, त्यो सबैको पहुँचमा विद्यालय हुने।
विद्यालयको भौतिक निर्माण गर्ने कुराहरूमा चाहिँ केही हामीले गऱ्यौँ। केही काम त अहिले पनि निरन्तरै छ। एकपटक बनायो, 3 वर्षपछि अब त्यो टिनको छाना भयो, त्यो विद्यालय भत्कन्छ, बाढीले भत्काउँछ। हामीले बनाएका कति विद्यालय अझ भत्कने खालको स्थिति छ। यो निरन्तरको प्रक्रिया छ क्या चाहिँ, बनाउने भत्कने, बनाउने भत्कने।
ओहो, किन?
राम्रो खालको संरचना पनि बनाउन सकिँदैन त, अस्थायी खालको टिनको प्रकृतिको पनि भवन बनाउनु पर्छ।
यसमा नि कमिसन चलखेल हुन्छ भन्छन्।
त्यो मात्रै होइन, अब बजेट राम्रो भयो भने कङ्क्रिट बनाउन सकियो, अब बजेट कम हुँदाखेरि टिनको छाना
त्यो त तपाईँको अनुभव सोधेको मैले, भनेपछि बजेटकै अभावको कारणले गर्दाखेरि जनप्रतिनिधिले चाहेअनुसार काम गर्न सक्नु भएको छैन है।
बजेट अलि पालिकालाई अलिकति दिल खोलेर अलि उहाँहरूको आवश्यकता अनुसार धेरै समस्यामा छ पालिकाहरू, उहाँहरूले बजेटै पाइरहनु भएको छैन। उहाँलाई त त्यो चालु प्रकृतिको त्यो दैनिक कार्यहरू सञ्चालन गर्ने सम्म मात्रै पुग्ने खालको बजेट मात्रै चाहिँ छ।
ओहो,
उहाँहरूले चाहेर विकास गर्ने खालको अब उहाँहरूले तल चुनावमा पनि धेरै कुरा चाहिँ भनिरहेको हुनुहुन्छ। चुनावमा आउँदा, निर्वाचित आउँदा जनताको गुनासोलाई सम्बोधन गर्ने, आफूले भनेका कुराहरूलाई कार्यान्वयन गर्ने कुरामा पनि उहाँहरूलाई चाहिँ गाह्रो परिरहेको छ।
अब स्वास्थ्यमा केही गर्नुभयो कि सम्झन लायक हुन्छ नि, मैले चाहिँ मेरो नेतृत्वमा यो काम चाहिँ राम्रो गरेँ है, तपाईँलाई पनि आनन्द लाग्ने हुन्छ नि।
हामीले एउटा स्वास्थ्यमा, हामीले स्वास्थ्य चौकीमा कतिपय निर्माण गर्नको साथसाथै हामीले एउटा देशकै नयाँ काम गऱ्यौँ। हामीले देशकै दुईवटा वडालाई पौष्टिक आहार घोषणा गरेका थियौँ। देशकै पहिलो दुईवटा चाहिँ हाम्रै नगरपालिकामा दुईवटा वडा, त्यो नगरपालिकाको दुईवटा वडालाई हामीले पौष्टिक वडा भनेर चाहिँ पोषणयुक्त वडा भनेर हामीले घोषणा गरेका थियौँ।
ए
हामीले स्वास्थ्य चौकीमा अहिले सरकारले 35वटा आइटम औषध दिइरहेको छ।
अच्छा,
हामीले हाम्रो नगरपालिकामा त्यति बेला साँफे बगरमा हामीले 10वटा आइटम थप चाहिँ नगरपालिकाको तर्फबाट दिने खालको चाहिँ कुराको चाहिँ हामीले सुरुवात गरेका थियौँ।
हजुर।
हामीले एउटा अहिले यो अपाङ्ग क र ख वर्गलाई मात्रै राज्यले सुविधा दिन्छ, हामीले ग र घ वर्गलाई पनि सुविधा दिने खालको चाहिँ सुरुवात गरेका थियौँ। त्यसैले त्यो पालिकाको स्तर पनि के हुन्छ भने त्यो सानसानी कुराहरूको चाहिँ सुरुवात गर्ने खालको चाहिँ हुन्छ।
ओ हो हो, जस्तो ज्येष्ठ नागरिकहरूलाई पनि एउटा होइन हुन्छ त्यो प्रकारको माया स्नेह दिने खालको कार्यक्रमलाई।
देश दर्शन गरायौँ ज्येष्ठ नागरिकहरूलाई पनि, करिब 9 दिनको उहाँहरूलाई सबै काठमाडौँदेखि पोखरासम्म अभियान सुरुवात गऱ्यौँ।
हजुर। ए, त्यो अभियान।
करिब 28 जना जति मान्छेलाई 10 दिन जति उहाँहरू चाहिँ देशका सबै धार्मिक स्थलहरू चाहिँ उहाँलाई घुमाएर चाहिँ कर्मचारी पठायौँ।
अब एकल महिला एकल पुरुषहरूको लागि पनि त केही गर्नुभयो होला।
त्यो निरन्तर उहाँहरूको राहतको लागि के के गर्ने खालको कार्यक्रमहरू चाहिँ हुन्छ। त्यो
उद्योग धन्दा खोल्ने।
हरेक वर्षको चाहिँ बजेटमा एकल महिलाहरू, HIV पीडित महिलाहरू उहाँहरूको लागि चाहिँ कार्यक्रम, केही कार्यक्रम केन्द्रबाट पनि समावेश हुन्छ, केही कार्यक्रम चाहिँ उहाँहरूलाई राहत दिने कुरामा चाहिँ नगरपालिकाबाट पनि दिने खालको कुराहरू पनि यो पालिकाहरूले त्यसमा आफ्नो बजेटको परिधिभित्र रहेर चाहिँ गरिरहेका हुन्छन्।
ओहो। हजुर। जस्तो कि स्थानीय सरकारबाट पाउनुपर्ने हक अधिकारका कुराहरू छन् नि, त्यो जनताले पाएका छन्, जनताको पहुँचमा छन् है त?
नजिकको सरकार हो स्थानीय सरकार भनेको, त्यसलाई अधिकार सम्पन्न बनाउँदा, त्यसलाई बजेटयुक्त बनाउँदा जनताले बढी चाहिँ सेवा पाउने खालको स्थिति हुन्छ। तर काठमाडौँबाट सोद्धा त्यो कुरामा त्यति चाहिँ ध्यान दिइँदैन चाहिँ।
अबको कसरी चाहिँ अगाडि बढ्नु पर्ला यी तीन तहको सरकार?
यसले धेरै खालको कुराहरू त अलिकति कार्यविधि र ऐनहरू चाहिँ अलिकति निर्माण गर्न चाहिँ गर्नु पर्यो। खास गरी बजेटमा अलिकति पालिकाहरूलाई र प्रदेशलाई केन्द्रित गर्नु पर्यो।
हजुर।
अलि हाम्रो बजेटको पनि पालिकाले के गर्ने, प्रदेशले के गर्ने, केन्द्रले के गर्ने भन्ने खालको कुरा पनि धेरै कुरा चाहिँ हुन सकिरहेको चाहिँ छैन। त्यसैले सानो योजना पनि केन्द्रले गर्ने, सानो योजना पनि प्रदेशले गर्ने, त्यही योजना पालिकाले पनि गर्ने खालको कुराले पनि अलिकति समस्या चाहिँ भइरहेको छ। खास गरी कर्मचारीको व्यवस्थापन पालिकामा गरिदिने, बजेटको व्यवस्थापन गरिदियो भने पालिकाले राम्रो काम गर्न चाहिँ सक्छ,
स्थानीय सरकारले काम गर्न सक्छ है।
काम गर्न सक्छन्।
त्यसो भए अलिकति अधिकार चाहिँ दिनु पर्यो, उसको अधिकार के के हो केन्द्रले खोसिदिनु भएन।
अधिकार त संविधान त छ, अधिकार त छ, उसलाई कर्मचारी व्यवस्थापन गर्ने र बजेट चाहिँ चाहियो। अरू कुरा त पालिकासँग छ अधिकार, त्यो अधिकार धेरै दिइरहनु पर्ने केही छैन।
ए
कर्मचारी व्यवस्थापन र त्यसपछि बजेट, यो दुई कुरा भयो भने गर्न सक्छ पालिकाले चाहिँ।
यस्तो यो अब यो प्रदेशको पनि धेरै विरोध भइरहेछ के, यसलाई चाहिँ कुन रूपमा लिने त?
त्यही बजेट कार्यान्वयन गर्नेमा प्रदेश पनि चुकिरहेछ। खास गरी प्रदेशले पनि पालिकासँग समन्वय नगरेर जुन बजेटिङ गर्छ त्यसको पनि विरोध हो। खास गरी जनताको भावना अनुसार योजनाहरू नगरेर झ्यालबाट योजना दिने खालको जुन प्रक्रिया चाहिँ सुरुवात भयो, योजनाहरू चाहिँ जुन किनबेच हुने खालको स्थिति भयो, यसलाई पनि प्रदेशलाई यसले पनि बदनाम गराएको छ।
हजुर।
खास गरी अनि प्रदेशकोसँग पनि आफूसँग केही छैन, कर्मचारी पनि केन्द्रले पठाउनु पर्ने अनि आफै भर्ना गराउन सक्ने।
अह अँ
अब प्रदेशको मन्त्रालयमा पनि सचिवै हुन्न, सचिव पनि केन्द्रबाटै जानु पर्यो।
अह
अनि अहिले पनि थुप्रै अरू अधिकारको कुराले पनि प्रदेश पालिकाभन्दा झन् बढी चाहिँ पीडित छ। पालिकाको त प्रदेशको त भूगोल पनि छैन, त्यसले पनि काम गर्ने त पालिकामै हो।
हो
अनि अहिले जस्तो उहाँहरूले अब धेरै कुराहरू शान्ति सुरक्षा कायम भएन, केही भएन, प्रदेशमा आन्तरिक मामिला मन्त्रालय छ, तर एउटा प्रहरीको पनि उहाँले सहयोग गर्न के अरे सरुवा गर्न सक्नुहुन्न, एउटा नियुक्ति गर्न सक्नुहुन्न, कसैलाई प्रमोसन गर्न सक्नुहुन्न।
अँ
यो खालको जटिलता छ।
भूमिकाविहीनै बनाइएको रहेछ होइन त?
यो खालको हिसाबले प्रदेशको पनि ठुलो गुनासो छ। खास गरी बजेट राम्ररी परिचालन उहाँहरूले नगरेको कारणले उहाँहरू लगातार चाहिँ संसद चलाउने, छलफल गर्ने, ऐनहरू पारित गर्ने, त्यसको चाहिँ अनुगमन गर्ने, त्यसलाई कार्यान्वयन गर्ने कुरामा कतिपय कमजोरीहरू प्रदेशको पनि देखिन्छ।
अँ अँ
फेरि एउटा त्यो पनि एउटा नयाँ संरचना भयो, भर्खर भर्खर हामी दोस्रो कार्यकालमा प्रवेश गरिरहेका छौँ, अनुभवको कमीहरू पनि छ र अब प्रदेशको भनाइमा पनि उहाँहरूलाई पनि त्यो धेरै कुराहरू नियमित आयोजनाहरू चालु खर्चमै धेरै बजेट जाने भएर फेरि प्रदेशको पनि गुनासो के छ भने केन्द्रले नै हामीलाई बजेट दिएन भन्ने छ, केन्द्रको गुनासो के छ भने राजस्व उठेन भन्ने छ।
हजुर।
अब प्रश्न के हो त, राजस्व उठाउने जिम्मा कसको हो त?
अँ
त्यो त केन्द्र सरकारको हो।
अँ
यदि उठेन भन्न त पाइएन नि त, उठेन भन्न पाइएन भयो राजीनामा दिनुपर्ने हो, राजीनामा त हाम्रो देशमा दिनु पर्दैन।
त्यसले गर्दाखेरि सङ्घीयतामाथि नै प्रश्न उठ्या छ फेरि अहिले हेर्नुहोस् त, यो व्यवस्थामाथि नै प्रश्न उठाइया छ,
प्रश्न त अब जहाँ जनताले राहत पाउँदैनन्, जनता सुखी हुँदैनन्, विदेश जाने कुरा रोकिँदैन, हाम्रो गरिबी घट्दैन, हाम्रो प्रति व्यक्ति आम्दानीहरू बढ्दैनन्, यो भएन भने त विरोध बढ्छ।
हाम्रो अभाव झन् बढिरहेछ।
आज हामीले सङ्घीयता देख्यौँ, सङ्घीयताको विरोध गर्थ्यौँ। हिजो हामीले चाहिँ के भयो त भने धेरै कुरो अभाव देख्यौँ, राजतन्त्र समस्या देख्यौँ।
यो राजतन्त्रको कारणले हो भन्यौँ, गणतन्त्रमा प्रवेश गऱ्यौँ।
हजुर,
अब आज गणतन्त्र आएको पनि धेरै वर्ष भइसक्यो, हामी बदलेका चाहिँ छैनौँ।
हेर्नुहोस् त,
आज हाम्रो जीवनमा परिवर्तन आएको छैन। त्यसैले हामीसँग जे वर्तमान अवस्थामा देखिन्छ,
परिवर्तन त दुई चारवटा नेताहरूमा आयो तर जनतामा आउन सकेन कि।
दुई चारजनामा धेरै नेताहरूमा आयो।
नेतृत्वमा आयो होइन, आयो तर जनतामा आउनु पर्ने परिवर्तन त जनताको लागि गरेका थियौँ नि हामीले।
मैले अघि नै भने नि, मैले नेताहरू चाहिँ आज आत्मकेन्द्रित भएर सोचाइ सोच्ने भएर नेताहरू चाहिँ बदलिने भयो,
हामीले नेतालाई आरोप लगाएको होइन, तर केही नेताहरूको जीवनमा धेरै परिवर्तन आएको छ।
धेरै नेताहरूको।
तर जनताको परिवर्तन गर्छु भनेर हिँडेका नेताहरूले आफ्नो परिवर्तन गरे तर जनतालाई परिवर्तन दिन सकेनन् के।
त्यो कुरा साँचो हो, त्यो यथार्थ हो चाहिँ।
यो यथार्थ हो नि आजको दिनमा। हेर्नुहोस् त, अब आज पनि
त्यो यथार्थ भएर त यत्रो देशमा समस्याहरू भयो, नयाँ नयाँ पार्टीहरू जन्मने।
हेर्नुहोस् त, अब आज सच्चिन्छ नि त। अब प्रश्न के सकिने के सच्चिने भन्ने कुरा आइरहेछ क्या।
सच्चिनु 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 पर्यो, अर्को विकल्प छैन, समाप्ति हो। त्यसपछि हामी सच्चेनौँ।
अब विकल्प रूपमा आएका पार्टीको नै हालत हामीले देखिहाल्यौँ, विकल्प पनि त्यस्ता हुँदो रहेछन् भन्ने कुरा थाहा भयो। अब कसले गर्छ हेर्नुहोस् त, जुन जोग्यानी कानी चिरेको भने जस्तो।
जन्मने मर्ने जन्मने मर्ने प्रक्रिया चलिरहन्छ।
अँ ओ ओ
मान्छेको जीवनमा पनि त्यही हो, प्रकृतिमा पनि त्यही हो, राजनीतिक पार्टीमा पनि त्यही हो। पञ्चायतले गरेन भने काङ्ग्रेस आयो, काङ्ग्रेसले गरेन भने कम्युनिस्ट आयो, कम्युनिस्टहरूले पनि अब गरेन भने अर्को जन्मन्छ, यो चलिरहन्छ।
अँ अँ अँ
अब अर्को नजन्माउनको लागि हामीले जनतालाई राहत दिने र डेलिभरी दिने, सुशासन दिने कुरामा राजनीतिक दल सरकार केन्द्रित भएर लाग्नुपर्छ। योभन्दा अर्को विकल्प छैन। नेतृत्व सच्चिने भन्दा बाहेक अर्को विकल्प चाहिँ छैन।
त्यो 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 हैसियतमा तपाईँको पार्टी आउन सक्ला?
हामीले पनि
सबै पार्टीलाई जिताएर पन्छाएर तपाईँको पार्टी चाहिँ साँच्चीकै अहिले जनताले खोजिरहेका छन् कि साँच्चीकै भनेर?
अब लागिरहेका छौँ, हामी पनि हाम्रो पार्टी पनि आउनुपर्छ है भन्ने छौँ।
अँ अँ
अब कतिपय अवस्थामा नेतृत्वले समयमा कुरा नबुझ्दाखेरि पनि समस्या हुन्छ। आज आम मान्छेहरूको विचार के छ भने हामीले हाम्रो पार्टीलाई 79को निर्वाचनमा पनि हामीले गठबन्धनमा जानु हुँदैन भनेका थियौँ। आज आम मान्छेहरूको तपाईँहरूको मनोविज्ञान के छ भने यो गठबन्धनमा नजाँदा यति पनि सिट ल्याउन सक्दैन थियो भन्ने थियो, त्यो होइन।
अँ
हामी गठबन्धनमा गएर कमजोर भयौँ। हामीले धेरै ठाउँमा उम्मेदवारी चाहिँ हामीले उठाउनै पाएनौँ। अब समीक्षा के हामीले सुरुमै भनेको, हामीले हाम्रो अब नेतृत्व अलिकति दूरदृष्टि नभएको कारणले कतिपय अवस्थामा नेतृत्वले पनि कुरा नबुझेर हामीले चाहिँ समस्या भोगिरहेका छौँ।
तपाईँले समीक्षा गरिसक्नु भएको छ है? अँ अँ ए
हामीले पहिल्यै भनेको गठबन्धनमा जानु हुँदैन, 753 पालिकामा चाहिँ उम्मेदवार उठाउनुपर्छ, उम्मेदवार उठ्छन्, त्यो उठाउँदा पार्टीको एउटा आधार तयार हुन्छ।
हजुर,
यो आधारले 79कै मङ्सिरमा हुने निर्वाचनमा पार्टीलाई राम्रो हुन्छ भन्यौँ। तर उहाँहरूले के भयो त पनि नचाहिने खालको चाहिँ गठबन्धन गरिदिनु भयो। गठबन्धन गर्दाखेरि बुद्धि पुर्याउनु भएन। उहाँले महानगरपालिका र उपमहानगरपालिकामा मात्रै सिट विभाजन गरिदिनु भयो। तलको गाउँपालिका र नगरपालिकामा धेरै कुराहरूमा चाहिँ ध्यान पुर्याउन सक्नु भएन, हामीलाई पनि गर्न दिनु भएन, आफू पनि गर्न सक्नु भएन।
तपाईँ त्यहाँ पुग्न सक्नु भएन,
त्यसको परिणामले चाहिँ हामी कमजोर भयौँ, बन्न सकेन।
राष्ट्रिय पार्टी बन्न सक्नु भएन। तपाईँहरू
अझ पनि हामी 84को चुनावमा समाजवादी एक्लै लड्नुपर्छ, होइन एक्लै लड्नुपर्छ।
राष्ट्रिय पार्टी बन्छ? अब थ्रेसहोल्ड ल्याउँछु भनेको छ सरकारले, फेरि यो सरकारले थ्रेसहोल्ड पनि ल्याउँछु भनेको छ त, फेरि सबै पार्टीको म अब नाडी छाम्छु भनेको छ त, फेरि यो सरकारले थ्रेसहोल्ड ल्याएर
कसले यो सरकारको काम जनतालाई सेवा दिनेको थ्रेसोल्डमा काम गर्ने, त्यसको अरू काम छैन। त्यसको कामहरू फन्डा मात्रै गर्ने हो, त्यसले जनतालाई सेवा दिनु परेन, त्यसलाई थ्रेसोल्ड सम्बन्धी त्यसले सोच्ने खालको कुरा होइन, त्यसको काम होइन।
यो कुरा छ। अह
थ्रेसोल्डको कुरा त्यसले जनतालाई राहत कसरी दिने भन्ने सोच्नु पर्यो। हामी त फेरि पनि 84मा पनि यदि हामी एक्लै लडेनौँ भने समाजवादी हामी फेरि चुक्छौँ,
अनि तपाईँहरू फेरि माओवादीसँग जाने भने होइन?
हामी कसैसँग जाँदैनौँ।
अनि बिचमा त हल्ला त्यस्तो चल्यो नि त, फेरि
यो हल्ला त अब काठमाडौँमा त मिडिया कसरी बिक्छ, अर्को नेताहरूले काम कसरी पाउँछन्, हामी कसरी जान्छौँ?
सबै मिडिया त बिक्दैन नि, तर तपाईँहरूको गतिमतीले त्यही दिन्छ, त्यही सूचना हामीले गर्ने हो।
हल्ला होइन, अब प्रचार गरिदिन्छ, हाम्रो कसैसँग हुँदैन।
केही नेताहरूको गति त त्यस्तै हामीले भेट्यौँ नि त, पायौँ नि, मतीहरू भेटेका छौँ, अभिव्यक्ति भनाइहरू दिनुहुन्छ उहाँहरूले, हामी माओवादीसँग एकता गर्दैछौँ, नेकपा एस र माओवादी मिल्दैछ भन्ने कुरा पनि हामीले सुनेकै हो होइन?
अब केही नेताहरूको अब मिल्दैन, यो मिल्दैन, यो खालि बेटाइमको मात्रै हो।
हजुर,
कतिपय अब सांसदहरूको छ, सांसदहरूको हल्ला चल्छ। आज सांसदहरूले खुरुक्क पार्टी छोड्न मिल्छ? एउटा सांसद बन्नको लागि सांसद आफूले व्यक्तिगत कारणले सांसद भएको, एकजना समाजवादीको सांसद बनाउन पनि तमाम कार्यकर्ताको मेहनत, रगत पसिना त्यसमा बगेको लगानी छ।
कति लगानी छ त्यसमा।
उहाँले खुरुक्कै के अनि बजारमा किनेको वस्तु हो सांसद? खबरदार हुँदैन उहाँलाई। उहाँलाई सांसद बनाउन, सांसद आज जो सांसद छन् उनीहरू नभए अरू मान्छे पनि सांसद बन्न सक्थे।
हो।
आज सांसद उहाँको व्यक्तिगत विषय होइन। यो सांसदहरूले पार्टीका बारेमा अनेक प्रश्न चिन्ह खडा गर्ने कुरा होइन। उहाँलाई धेरै दम्म छ, उहाँलाई धेरै हैसियतवाला छौँ भनेपछि 84मा उहाँले स्वतन्त्रमा लड्ने, उहाँलाई के गर्न मन लाग्छ त्यो गर्ने। त्यसैले एउटा विधि प्रक्रियामा नै यो गर्नु, पद जान्छ, व्यक्तिगत ढङ्गले सांसद बन्नु भएको छैन, उहाँहरूलाई पनि धेरै समस्या पर्न सक्छ।
तर पार्टीमा घुर्काउने धम्काउने काम चाहिँ बन्द गर्नु पर्यो। ए
सांसदहरूलाई चाहिँ यो अर्को पार्टीमा जानको लागि, लफडा मचाउनको लागि हामीले निर्वाचित गरेको हो।
हो,
संसदमा जाने, प्रभावकारी भूमिका खेल्ने,
तर तपाईँको नेताले लफडा मचाइरहनु भएको छ किन?
यो गलत हो, गलत हो। जुन दिन उहाँको टाउकोमा डन्डा बर्सिन्छ त्यो दिन थाहा पाउनुहुन्छ। यो जनताको डन्डा पनि बर्सन सक्छ, यो पार्टीको डन्डा पनि बर्सन सक्छ। उहाँलाई त हामीले संसदमा हाम्रा कुरा उठाउनुहोस्, त्यहाँ हाम्रो विकास निर्माण, हाम्रो सामाजिक रूपान्तरण परिवर्तनमा आवाज उठाउन भनेर पो जनप्रतिनिधि पठाएको त अर्को पार्टीमा जानको लागि, यो पार्टीमा विवाद सिर्जना गर्नको लागि हामीले सांसद निर्वाचित गरेको हो। उहाँ नभएको भए अरू मान्छे हुन्थे। त्यसैले सांसदहरूले फन्डामा लाग्नु हुँदैन, उहाँहरूले संसदमा प्रभावकारी भूमिका, आफ्नो भूमिका के हो, आफ्नो भूमिका के हो, त्यो भूमिका जिल्लाको विकास निर्माण, जिल्लाको चाहिँमा योगदान पुर्याउने, संसदमा प्रभावकारी भूमिका खेल्ने, राष्ट्रिय महत्त्वका विषयमा कुरा गर्ने, ऐन नियम बनाउने कुरामा चाहिँ भूमिका खेल्ने।
आफ्नो भूमिका काम कर्तव्य के बुझ्नु पर्यो।
सांसदलाई त यो कुरामा फुर्सद नहुनुपर्ने हो। उहाँहरू त अनेक फन्डा गरिरहनु भएको छ।
बहकिनु भएको छ तपाईँका नेताहरू, कहिले यता कहिले यता बरालिनु भएको छ, हामी त देख्छौँ नि त होइन। जे देख्यो त्यही कुरा त हामीले भन्ने हो, सूचना सम्प्रेषण गर्ने हो।
बरालिनु हुँदैन, सांसद अडानमा बनाउनु पर्यो।
नेताहरू पनि बरालिनु भएन।
उहाँलाई पार्टीले टिकट दिएको छ, कलम चिन्हबाट जित्नु भएको छ, तमाम कार्यकर्ताको रगत पसिना उहाँको जितको लागि चाहिँ योगदान दिएका छन् तमाम कार्यकर्ताले। त्यो कुरा उहाँले बुझ्न जरुरी छ। त्योभन्दा बढी चाहिँ उहाँले बुझ्नु भएन, त्यो कुरालाई समयमा बुझ्नु भएन भने त्यसको घानमा उहाँ नै पर्नुहुन्छ। त्यो भविष्यले देखाउँछ,
अबको नेतृत्व निकै नै एकदमै बलियो भएर अगाडि बढ्छ होइन।
अगाडि बढ्छ।
यस्ता झमेला झिना मसेला चाहिँ अब काटिदिन्छ।
धेरै झमेला गर्नुपर्ने छ भने कसैलाई समाजवादी पार्टीमा बस्न मन लाग्दैन छोडे भइहाल्यो त। मैले यही कुरा बुझिनँ, गनगनमा गरेर राख्ने, छोड्न पनि छैन नि त।
जबरजस्त तपाईँले राख्नु भएको छैन,
यहीँ मान्छेको अभाव छ, 344 जना मान्छे पुगेन भन्ने छ। यो पार्टी मन परेन भने गयो भयो नि त, बसी पनि राख्ने, यसलाई कमजोर बनाउने, लफडा गर्ने।
लफडा गरिरहनु।
कसैको एजेन्ट हो कि उहाँ? कम्युनिस्ट आन्दोलनको विरुद्धमा काम गर्ने मान्छे पो हुन् कि, अथवा समाजवादी पार्टीलाई कमजोर बनाउन खोजिरहेका छन् कि? यो काम गर्नु हुँदैन। यदि मन पर्दैन भने हटेर गयो भए त कहाँ जान मन लाग्छ गइदिने, मलाई यो पार्टी मन परेन भन्ने त होला नि त। तर सांसदलाई छैन है। सांसद त हामी थुप्रो मान्छेले योगदान गरेर बनाएको मान्छे हौँ। अरू कुनै केन्द्रीय सदस्य, अरू कुनै पार्टीको कार्यकर्तालाई त्यो हुनसक्छ, तर सांसद त 5 वर्षमा त हाम्रो भरोसाको केन्द्र हो, हाम्रा समस्या समाधान गर्ने चाहिँ मान्छे हो, उसलाई चाहिँ त्यो अधिकार हुँदैन। तर उसले पनि नानाथरी चाहिँ कुरा गरिरहेको छ। अब नानाथरी बोल्ने मतलब उहाँ कति बुझ्नुहुन्छ?
अहिले हेर्नु त तपाईँ आइसक्नु भएको छ, तपाईँ सांसदहरू अहिले होइन विवादमा आउनु भएको छ नि त केही सांसदहरू।
विवादमा कतिपय ल्याउने प्रयत्न पनि भएको छ। अब कतिपय उहाँसँग प्रश्न कुरा गर्दा मैले भनेको होइन भन्ने खालको कुरा आउँछ, अनि मिडियामा अलिकति विभिन्न मान्छेको कुरा पनि आइरहेको छ। अस्ति अब समाजवादीमा हस्ताक्षरको कुरा गर्यो, अनि कतिपय मान्नेलाई कुरा गर्यो, होइन हाम्रो हस्ताक्षर भन्यो। अब यस्तो यस्तो खालको पनि भइरहेको छ। कतिपय के
त सत्य तथ्य कुरा बुझ्नु पर्यो।
साँचो भन्ने कुरा पनि अहिले पत्ता लगाउन पनि गाह्रो छ क्या चाहिँ। त्यसैले हल्लै हल्लाको भरमा धेरै दृश्य
होइन, नेताहरू पनि दुई चरित्रको हुनु भएन के, जे हो व्यक्तित्व त एउटै हुनु पर्यो नि त, सदाबार हुनु पर्यो के, काचुली जस्तो त्यो।
भएन। जो एउटा सदाबा फेरि त हामी विद्रोह, फेरि समाजवादी त हामी विद्रोह गरी आएका मान्छे हौँ। हामी त्यो निष्ठा, त्यो क्रान्तिकारी, त्यो इमान्दारिता हुनु पर्यो नि।
हजुर,
त्यहाँ विकृति भयो भने यता आएको छ, हुनु हुँदैन, हुनु हुँदैन।
मौसम जस्तो परिवर्तन भइरहने खालको त नेता हुनु भएन नि त।
यो समाजवादीको मान्छे एउटै समाजवादी हिजो किन भयो, हिजो किन विद्रोह गऱ्यौँ, त्यो कुरा बुझ्नु मनन गर्नु पर्यो।
आज त्यो भोलि त्यो
अथवा कि त म नजान्ने मान्छे रहेछु, अरूको लहलैमा लाग्ने मान्छे रहेछु, म अवसरवादी रहेछु, म लोभी पापी रहेछु, त्यसैले यो पार्टीमा अलिकति मैले भविष्य देखेर गएँ भन्नु पर्यो।
ल
होइन, हामी त एउटा क्रान्तिको पक्षमा, एउटा रूपान्तरणको पक्षमा, एउटा आन्दोलनको पक्षमा हो भने त अहिले बिग्रेको त केही छैन, बिग्रेको केही छैन। अब भएको कुरा बनाउने लाइनमै छौँ, लाग्यो भनेपछि बन्ने हो।
तपाईँहरू बनाउने लाइनमै हुनुहुन्छ होइन? देश बनाउने, पार्टी बनाउने, जनता बनाउने सबै लाइनमा हुनुहुन्छ।
हामीलाई हिजो एमाले बनाएको अनुभव पनि छ नि। जिल्लामा हामी भन्दा जाँदाखेरि कोही मान्छे थिएन कम्युनिस्ट, छोटैसम्मको मेहनतमा एमाले बन्यो। कम्युनिस्ट भन्न पनि गाह्रो, कम्युनिस्ट भन्न पनि गाह्रो थियो।
त्यो आकर्षित गर्न सक्ने त।
अनेक खालको कम्युनिस्ट पार्टीका बारेमा नकारात्मक प्रचारहरू थिए। त्यो प्रचारलाई चिर्दै हाम्रो क्रियाशीलताले, हाम्रो गतिशीलताले, हाम्रो इमान्दारिताले छोटो समयमा हामीले एमाले पार्टी निर्माण गऱ्यौँ।
हस्
आज एमाले पनि जे खालका समस्याहरू देख्यौँ त्योबाट विद्रोह गरेर हामी यता समाजवादीमा लागेका छौँ। त्यसैले हामीले निष्ठापूर्वक, इमान्दारितापूर्वक जनताको सेवक भएर जनताका समस्याहरू उठान गरेर आज यो पार्टी पनि हामी निर्माण गर्न चाहिँ सक्छौँ।
हस्
यो पार्टी निर्माणको प्रक्रियामा अगाडि बढ्छ।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले नेकपा एकीकृत समाजवादी पार्टीका केन्द्रीय सदस्य हुनुहुन्थ्यो कुल कुँवरज्यूलाई बोलाएका थियौँ। उहाँसँग उहाँको पार्टीको र समसामयिक विषयवस्तुमा रहेर बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।